हँसिया र नाम्लो लिएर हामी दौडिँदैछौँ। फुपू चाहिँ मजासँग धान गोरिराख्नु भएको रहेछ। अनि यो वनमारा हरियो वन नेपालको धन रे, अब हरियो धान नेपालको सान। ओ ठिल्लो न हात हलाउँदै हुनुहुन्छ। मलाई घाँस काट्दा जस्तो देख्छ,
मासु काट्ला जस्तो देख्छ होइन, अरू चाहिँ होइन, भैँसीको गोबर सोर्ला जस्तो देख्छ।
हाई गरिदिनुहोस् न। 100 केजी सक्छ भनेको होइन?
ढकाल्नु त पऱ्यो नि जस्तो भयो नि।
ए भारी त के हो, पूर्व पश्चिम उत्तर दक्षिण सबै छुटेको छ त। श्रीना ताजमहलमा बस्ने रानी ऊ भारी बोक्दैछ।
म काम गर्न जाने हो। ओइ हुन्छ सोझै।
हेलो सबैजनालाई स्वागत छ लेगाली बिजी युट्युब च्यानलको नयाँ भिडियोमा। आज चाहिँ हामी साँझ पख हामी हँसिया र नाम्लो लिएर हामी दौडिँदैछौँ, हामी जाँदैछौँ किनकि साँझ परिसक्यो। अब उताबाट हेऱ्यो भने चाहिँ पानी पनि पर्न लागिराखेको छ। अब पानी पर्न लागिराखेको छ, त्यसैले हामी छिटो छिटो जाँदैछौँ। पछाडिको मान्छे मुसु मुसु हाँस्दैछ, किन हाँसेको त्यो चाहिँ थाहा छैन मलाई। आज हामी पहिला चाहिँ हामी सोतर काट्न जाँदैछौँ। सोतर काटेर भैँसीको घर चाहिँ एकदम लथालिङ्गै हिलै हिलो भएछ, यसकारण हामी भैँसीलाई सोतर ओछ्याइदिनलाई यसो हामी सोतर काट्न जाँदैछौँ। बाटोमा आउँदै गर्दा फुपू चाहिँ मजासँग धान गोरिराख्नु भएको रहेछ। अनि फुपू धान गोर्दै हुनुहुन्छ। लामो मान्छे अब यसरी लमक लमक हिँडिराखेको छ। अब सोतर काट्ने ठाउँ चाहिँ आइपुग्न लाग्यो। यहीँ काटौँ न, यहीँ काटौँ ल।
यो काट्नु त
यो बनमारा हेर्नुहोस्, हाम्रोतिर धान यति धेरै यस्तो भइसकेको छ।
यो नि अस्ति मैले काटेको,
यो आफूले काटेको अस्ति?
यो मैले काटेको,
किन काटेको त?
खानालाई काटेको, खानालाई।
खानालाई खाउ नि त ल।
खानु ल अझै त्यतिले काटेको होला।
हाम्रो गाउँघरको काम यस्तै हो साथीहरू। राम्रोसँग काटे।
जसरी काटे नि हुन्छ कि यिनीहरू त साह्रै के राम्रो, तर हाँसिया त उस थिएन।
यो मान्छेलाई काट्न आउँदो रहेछ त हो।
यो मान्छे होइन,
होइन हो, मान्छे होइन जस्तो लाग्थ्यो पहिले त।
मैले काटेर मल बनाइरहेछ। त्यस्तो नाटक के नाटक
मैले सबै काटेर बनाएको होइन,
होला होला।
आफूले मात्रै काटेको जस्तो। अलि बिस्तारै काट न यार, सोलको तुनै फुत्किने गरी उफ्रिनुपर्छ।
उफ्रेको आफै गीत गाउन यार,
यस्तो छ। हरियो वन नेपालको धन रे, अब हरियो धान नेपालको सान। उता दिदीले पनि गोड्दै हुनुहुँदो रहेछ हौ, ठुलो दिदीले उहाँ ऊ।
देख्नु भएन अघि
ओ ठुलो न हात हलाउँदै हुनुहुन्छ
यस्तो मान्छेले काम गर्छ है।
दिदी।
मैले यति धेरै काटिसकेँ, अहिलेसम्म उठेर भिडियो बनाएको
आज म क्यामेराम्यान हो नि त, मलाई घाँस काट्ला जस्तो देख्छ, सोतर काट्ला जस्तो देख्छ।
होइन, मासु काट्ला जस्तो देख्छ होइन, अरू चाहिँ होइन, भैँसीको गोबर सोर्ला जस्तो देख्छ।
म गोबर सोर्ला जस्तो देख्छ। यहाँ घुमाउने कुर्सीमा बसेर टक्क कलम चलाएर खुट्टा यसो खुट्टा माथि खुट्टा राखेर जुत्ता हल्लाएर खाने मान्छे पो त भन्न नमिल्ला।
त्यस्तो त सम्झिने हो बाबु, सम्झिने हो।
अब छोरी सुतेको थियो, अब उठेर दौडेर आउँदै रहेछ, त्यही भएर यसो छोरी लिन गएँ। रुँदै आउँदै रहेछ मेरो छोरी, भर्खर सुतेको थियो उठिहालेछ। सोदर काटेको, अब हँसियै हातमा लिइकन, हँसिया र पन्जा नै लिइकन चाहिँ दौडिराखेको छोरी लिनलाई। छोरी लिएर पनि आइपुग्यो सोत्तर काट्ने ठाउँमा। छोरीलाई म लिँदैछु। यतातिर यो मान्छेले काट्दैछ। मैले काट्न नपाउँदै यता पुगिसकेछ। अब भारी हाल्दैछु उसले बनमाराको। हाई गरिदिनुहोस् न, I love you, माया गरिदिनुहोस्, माया गरिदिनुहोस् न, माया गरिदिनुहोस् ल। फुपूले हेरिराखेको छ, माया गरिदिनुहोस्। बाई गरिदिएको। यता मामुले भारी हालिराखेको छ।
आच्छा जुकाले टोकिरहेको रहेछ ओए।
खोइ
ए
खै
ए
यो जुका हो, यो फ्राई गरेर खान मिल्छ साथीहरू, मिठो हुन्छ भन्न नमिल्ला।
छ्या
यो मान्छेले कहिलेकाहीँ खाने गर्थ्यो जुका पनि फ्राई गरेर खाइदियो।
खाइदिइहाल्यो नि।
खाऊ त ल, खाऊ, त्यो खायो भने म एक लात दिन्छु ल।
1 लाख दिउँ चाहिएको छैन, भुटानी खानु पर्यो।
ल 100 केजी बोक्छु भन्ने मान्छेले अब कसरी बोक्दो रहेछ हेरौँ। धेरैमा 35 केजी होला यो, उठ्न सक्छ कि सक्दैन हेरौँ।
ओए धकाल्नु परेन ओए,
100 केजी सक्छ भनेको होइन।
धकाल्नु त पऱ्यो नि जस्तो भयो नि।
हाइसे बलगर दुम्सी लास्टमा आएर धकाल्नै पर्ने भयो।
कोही मान्छेले नि बुढीलाई दुम्सी भन्दैन कि, यो मान्छे त साह्रै हो कि। धकाल्नु भयो
मैले धकालिदिनु पर्यो त हो। ल आइसे हाइसे 100 केजी बोक्ने मान्छेको खुट्टा कामिरहेको छु।
जा अब यसो मैले काम त कोटा त्यस्तै। खै उस मेरो हाँसी
कहाँ राखेँ त आफूले?
अच्छा
भारी त के हो, पूर्व पश्चिम उत्तर दक्षिण सबै छुटेको छ त।
ए छुटिरहोस्। ओ मेरो हाँसी हरायो कि अर्कोमा।
यता कोही कोही मान्छेले भारी बोकेर आउँदैछ, म चाहिँ अगाडि अगाडि छु। अब भारी बोक्ने मान्छेलाई चाहिँ यस्तो भन्नुपर्छ, हाम्रोतिर गाउँघरतिर खासमा यस्तो भन्छ, यसो भनेर बोलाउँछौँ। चे चे ना ना आइज ना ना काली ना श्रीना म्याउ, मामुलाई श्रीना भनिदिनुहोस् न, ना श्रीना म्याउ चे ना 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 ख आइज। ल बोलाएको त झन् त्यतैतिर रोक्यो त हो। के विधि सुहाएको है भारी बोक्दालाई। साथीहरू हाम्रो ताजमहल चाहिँ पछाडि अगाडि देख्दैछ, त्यो चाहिँ हाम्रो ताजमहल हो। ताजमहलमा बस्ने रानी ऊ भारी बोक्दैछ। अब चाहिँ ड्युटी यतातिर छ। हेलो काली भैँसी, के विधि कालो हो, म भन्दा नि कालो यार भैँसी त।
जुका टोक्यो भए त कति सुनेको है,
त्यो जुकाले टोकेको सुन्ने छ।
हेरी रातै भयो।
अब बाउ छोरी हेरेर बस्ने, आमाले गोबर सोर्छ छोरी है।
सबै काम आमालाई आराम मात्र त नि।
काम गर्ने आफै त हो नि, हामी त हेरेर बस्ने हो।
म काम गर्न जन्मेको, म काम गर्न बिहे गरेको,
त्यस्तै लाग्यो अब।
सुख पाउँछ होला भनेर बिहे गरेको ढुक्का त्यत्रो पाउँछ सुख।
यो सुख होइन त, गोबर सोर्न पाउनु आमा चान्चुने काम हो। राम्रोसँग सोर्नुहोस् भनिदिनुहोस् बेबी।
मामुलाई काम अराउनु हुन्न भन्छ नि। मलाई हान्यो भने अहिले मैले फेरि
घोप्टो परेर सोर्दा त भैँसी र मान्छे उस्तै उस्तै देखिने रहेछ हो। मान्छे अलिकति गोरो रहेछ, त्यति मात्रै फरक हो। सोरिसक्यो, हेर्न यसको सिङ चिलाएको। ल, यसले अस्ति पनि यस्तै गरेर गोठ भत्काइदिएको, अहिले पनि गोठै भत्काउने भयो क्या। अब सोतर। ल, के भैँसीलाई ओढाइदियो क्या हो? भैँसीलाई खाता ओढाइदियो क्या हो त्यो?
ओइ हुन्छ सधैँ।
ल सकियो, अब हात खुट्टा धुनु जाऊ।
छ्या, गोबर कसरी कति अब कति लिनु पर्ला नि।
के हो, गाउँघरमा बाँच्ने मान्छेलाई त गाउँ गोबर त गनाउँदैन त, बास्ना आउँछ।
आएको आयो लसुन
भैँसीलाई बाई गरिदियो छोरी।
चप्पल हाल्यो यहाँ
अब हात खुट्टा धुन आऊ है।
घाँस अलिकति। ल बाई बाई साथीहरू, बाई
बाई गरिदिन्छु बेबी।
बाई गरिदिनुहोस्। ल दिनुहोस्।